Nepal Premier League NPL season 2 अन्त्यतिर आइपुगेको छ। भव्य तथा फरक तरिकाले चलिरहेको जारी एनपिएल सकिने लाग्दा यति बेला सबैको मनमा एउटै जिज्ञासा छ, यसपालि कार कसले जित्ला? लिगभर उत्कृष्ट प्रदर्शन गर्ने एकजना नेपाली खेलाडीले कार पाउनेछन्। त्यस्तै थप एकजना नेपाली खेलाडीले बाइक पनि प्राप्त गर्नेछन्। यस सिजनमा पनि केही नेपाली खेलाडीले उत्कृष्ट प्रदर्शन गरिरहेका छन्, जसले आफ्नो टिमलाई प्लेअफमा पुर्याउन महत्त्वपूर्ण योगदान दिए। लिगमा शानदार प्रदर्शन गरिरहेका सोही खेलाडी कार जित्ने दौडमा पनि अगाडि देखिन्छन्। लुम्बिनी लायन्सका कप्तान रोहित कुमार पौडेल कार जित्ने दौडमा शीर्ष स्थानमा छन्। उनी जारी लिगमा लगातार उत्कृष्ट प्रदर्शन गर्दै आइरहेका छन्। लुम्बिनीलाई पहिलोपल्ट फाइनल पुर्याएका रोहितले लिगमा 9 खेलमा 98.11 को स्ट्राइक रेटमा 260 रन बनाएका छन्। उनी अहिले सर्वाधिक रनकर्ताको सूचीमा तेस्रो स्थानमा छन्। ठूलो पारी खेल्न नसके पनि उनले खेलेको इनिङले लुम्बिनीलाई जित निकाल्न सहज भइरहेको छ। जारी सिजनमा रोहितले बलिङमा पनि राम्रो प्रदर्शन गरेका छन्। उनले 4 इनिङमा 7 विकेट लिएका छन्। सुदूरपश्चिम रोयल्सका फास्ट बलर अविनाश बोहरा पनि जारी लिगमा शानदार प्रदर्शन गरिरहेका छन्। एनपिएल 2 मा ताजा स्थितिमा उनी सर्वाधिक विकेट लिने बलरको सूचीमा दोस्रो स्थानमा छन्। सुदूरपश्चिमलाई फाइनलसम्म पुर्याउन महत्त्वपूर्ण योगदान दिएका बोहराले 8 खेलमा 16 विकेट लिइसकेका छन्। उनीसँग फाइनल खेलमा विकेटको संख्या थप बढाउँदै कार जित्ने दौडको प्रतिस्पर्धामा पनि शीर्ष स्थानमा उक्लिने मौका छ। विराटनगर किङ्सका कप्तान सन्दीप लामिछानेले पनि जारी सिजनको एनपिएलमा राम्रो प्रदर्शन गरे। उनले 9 खेलमा 4.91 को शानदार इकोनोमी रेटमा 17 विकेट लिए। अहिले सन्दीप सर्वाधिक विकेटकर्ताको सूचीमा पहिलो नम्बरमा छन्। गत सिजनमा लिग चरणबाटै बाहिरिएको सन्दीप नेतृत्वको विराटनगरले यसपालि भने राम्रो प्रदर्शन गर्यो। विराटनगरले एनपिएल 2025मा तेस्रो स्थान हासिल गरेको छ। सुदूरपश्चिम रोयल्सका ओपनिङ ब्याटर विनोद भण्डारी पनि जारी सिजनमा शानदार लयमा छन्। उनी लगभग हरेक खेलमा रन बनाइरहेका छन्। दुई पटक प्लेयर अफ the म्याचको अवार्ड जितिसकेका भण्डारीले लिगमा 8 खेलमा 264 रन बनाइसकेका छन्। उनी सर्वाधिक रन बनाउने ब्याटरको सूचीमा दोस्रो स्थानमा छन्। शनिबार हुने फाइनल खेलमा थप 59 रन बनाउन सके भण्डारी लिगका सर्वाधिक रनकर्ता बन्नेछन्। त्यस्तै फाइनल खेलमा शानदार प्रदर्शन गर्दै उनीसँग सुदूरपश्चिमलाई ट्रफी तथा आफ्नो पल्टामा कार पार्ने मौका हुनेछ। एनपिएल पहिलो संस्करणका कार विजेता सुदूरपश्चिम रोयल्सका कप्तान दिपेन्द्र सिंह ऐरी पनि यसपालि राम्रै लयमा छन्। सुदूरपश्चिमलाई लगातार दोस्रो पटक एनपिएल फाइनलमा पुर्याएका उनले 7 पारीमा 149 रन बनाउनुका साथै 8 विकेट लिएका छन्। ब्याटिङ बलिङ मात्रै होइन, ऐरीले फिल्डिङमा पनि जादुमय प्रदर्शन गरेका छन्। उनले प्राय प्रत्येक खेलमा विपक्षी टोलीका एकजना ब्याटरलाई पभिलियनको दिशा देखाइरहेका छन्। शनिबार हुने फाइनलमा थप उत्कृष्ट प्रदर्शन गर्न सके दिपेन्द्रले लगातार दोस्रो पटक कार जित्न सक्छन्। तपाईँको विचारमा यसपालि कुन खेलाडीले कार उपहार पाउलान्? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।